नमस्कार। आज हामी एउटा निकै महत्त्वपूर्ण कानुनी दस्तावेजमा अलिकति गहिरिएर हेर्दैछौँ। त्यो हो शिक्षा नियमावली २०५९। सुन्दा अलि कस्तो कस्तो प्राविधिक जस्तो लाग्ला हैन, तर नेपालको स्कुल शिक्षा कसरी चल्छ, कसले चलाउँछ, के पढाइन्छ, यस्ता आधारभूत कुराहरू यही नियमावलीले बाटो देखाउँछ।
हो, एकदम। यो खासमा शिक्षा ऐन २०२८ अन्तर्गत बनेको नियमावली हो। यसले स्कुल शिक्षा सञ्चालनको एउटा विस्तृत खाका नै दिएको छ भनौँ न।
२०५९ सालमा आएको, तर संशोधन पनि त भएको छ नि हैन?
भएको छ। २०७१सम्म आइपुग्दा ८ पटक संशोधन भइसकेको छ। यसले के देखाउँछ भने समयअनुसार यसलाई परिवर्तन गर्ने प्रयास पनि भएको छ।
ठिक छ। आजको हाम्रो यो छलफलको उद्देश्य चाहिँ के हो भने यो नियमावलीका पानाहरू पल्टाएर यसका मुख्य मुख्य व्यवस्थाहरू बुझ्ने। जस्तै स्कुल कसरी खुल्छन्, व्यवस्थापन कसरी हुन्छ, पाठ्यक्रम, परीक्षा, शिक्षकहरूको भूमिका हैन, यी सब कुरा।
ठिक भन्नुभयो। हामी यही नियमावलीको सक्कल दस्तावेजलाई नै आधार मानेर कुरा गर्नेछौँ।
सुरु गर्नु अघि यसमा प्रयोग हुने केही शब्दहरू छन् नि छोटकरीका, जस्तै जीसीअ भन्यो भने।
हो, त्यो जान्नुपर्छ। ऐन भन्दा शिक्षा ऐन २०२८ बुझ्नु पर्यो। मन्त्रालय भनेको शिक्षा मन्त्रालय, जीसीअ भनेको जिल्ला शिक्षा अधिकारी, यस्ता शब्दहरू आइरहन्छन्।
ए हुन्छ, यसले सजिलो बनाउला। ल त्यसो भए सुरु गरौँ न त विद्यालय खोल्ने प्रक्रियाबाटै। कसैले नयाँ स्कुल खोल्न मन लाग्यो रे, के गर्नुपर्छ? झन्झटिलो छ कि?
प्रक्रिया त छ, तर व्यवस्थित बनाउन खोजेको जस्तो देखिन्छ। नियम ३ ले के भन्छ भने प्राथमिक, निम्न माध्यमिक वा माध्यमिक तहको स्कुल खोल्ने हो भने शैक्षिक सत्र सुरु हुनुभन्दा कम्तीमा ३ महिना अगाडि नै निवेदन दिनुपर्यो।
निवेदन कहाँ दिने?
निवेदन चाहिँ गाउँ शिक्षा समिति वा नगरपालिकाको सिफारिस लिएर जिल्ला शिक्षा अधिकारी मतलब जीसीअ कहाँ बुझाउनुपर्छ। अनुसूची १ भन्ने फर्म्याट छ त्यसको।
पूर्व प्राथमिक माने नर्सरी जस्तोको लागि नि?
त्यसको लागि अलि छोटो समय छ। २ महिना अगाडि गाउँ विकास समिति वा नगरपालिकामा निवेदन दिए पुग्छ। त्यसको फर्म्याट अनुसूची २ मा छ।
निवेदन मात्रै दिएर त पक्कै भएन होला, अरू के के चाहिन्छ? जग्गा जमिन, भवन,
एकदम, त्यो त नभई हुँदैन। नियम ४ र सँगैको अनुसूची ३ मा त लिस्ट नै छ पूर्वाधारको।
के के पर्छ त्यसमा?
स्कुलको आफ्नै भवन चाहियो हैन, पर्याप्त जग्गा, खेल्ने ठाउँ, फर्निचर, खानेपानी, टोयलेट, लाइब्रेरी पनि अनिवार्य।
माध्यमिक तहलाई त झन बढी चाहिने होला।
हो, माध्यमिक तह हो भने त विज्ञान प्रयोगशाला पनि चाहियो अनि शिक्षक संख्या पनि तोके अनुसार हुनुपर्यो। यो सब पुरा नगरी अनुमति पाइँदैन।
ल, पूर्वाधार पनि जुट्यो रे। अब अनुमति कसले दिन्छ? सबै जुडिसियाले नै हो त?
त्यसमा अलिकति फरक छ। प्राथमिक र निम्न माध्यमिक तहसम्मको अनुमति दिने अधिकार जीसीआलाई नै छ। नियम ५ मा छ यो कुरा।
अनि माध्यमिकको?
माध्यमिक तहको लागि चाहिँ जीसीएले जिल्ला शिक्षा समितिको राय लिनुपर्छ पहिले, अनि त्यो रायसहित क्षेत्रीय निर्देशक कहाँ पठाउनुपर्छ। अन्तिम स्वीकृति चाहिँ निर्देशकबाट आउँछ।
ए, भनेपछि तह अनुसार अलि फरक रहेछ। पूर्व प्राथमिकको नि?
पूर्व प्राथमिकको त झन् सजिलो। स्थानीय तहमै भने गाउँ विकास समिति वा नगरपालिकाले नै अनुमति दिन्छ।
मैले अर्को एउटा चाखलाग्दो कुरा पनि देखेँ, धरौटी राख्नुपर्ने रे पैसा?
हो, नियम १० मा धरौटीको व्यवस्था छ। स्कुल चलाउन पैसा जम्मा गर्नुपर्छ ब्याङ्कमा।
कति जति? सबैलाई एउटै हो?
छैन, संस्थागत मतलब निजी स्कुल र सामुदायिक स्कुललाई फरक फरक छ। जस्तै माध्यमिक तहमा निजीलाई २ लाख, सामुदायिकलाई १ लाख रुपियाँ।
अनि दुर्गम ठाउँमा नि?
दुर्गम क्षेत्र क वर्गको छ भने आधा मात्रै लाग्छ।
यो पैसा के हुन्छ? सरकारले लिन्छ?
होइन, सरकारले लिने होइन। यो पैसा स्कुलकै नाममा ब्याङ्कको मुद्दती खातामा जम्मा हुन्छ। सायद स्कुल चलाउन साँच्चै गम्भीर छन् कि छैनन्, आर्थिक रूपमा अलि सुरक्षित होस् भनेर होला।
सबैले राख्नुपर्छ त?
प्रायले पर्छ, तर नाफा नलिने गरी खोलिने सामुदायिक शैक्षिक गुठी छ भने चाहिँ धरौटी राख्नु पर्दैन। नियम ८ क मा यो छुट छ।
ल, स्कुल खुल्यो, अब त जे पाए त्यही गर्न पाइएन होला नि? केही शर्तहरू होलान्?
पक्कै पनि। नियम ६ मा थुप्रै शर्तहरू छन्, पालना गर्नै पर्ने कुराहरू।
केही मुख्य शर्तहरू भन्नुस् न।
जस्तै पहिलो त सरकारले स्वीकृत गरेको पाठ्यक्रम र किताब मात्रै पढाउनु पर्यो।
अरू?
अनि देशको बारेमा नराम्रो कुरा सिकाउने, समाजमा फाटो ल्याउने खालका सामग्री प्रयोग गर्न पाइएन। शिक्षकलाई कम्तीमा तोकिएको तलब दिनु पर्यो।
अभिभावकहरूलाई जानकारी दिनुपर्ने पनि छ?
छ नि, बेला बेलामा अभिभावक भेला गरेर स्कुलको आम्दानी खर्च अनि नानी बाबुहरूको पढाइ कस्तो छ भनेर जानकारी गराउनुपर्छ। अनि तोकिएको योग्यता पुगेका शिक्षक राख्ने, राम्रो पढ्ने वातावरण बनाउने, शैक्षिक तथ्याङ्क जीसीएमा पठाउने, यी सब पर्छन्।
यी शर्त मानेनन् भने?
मानेनन् भने कारवाही हुन सक्छ, स्कुलको स्वीकृति रद्दसम्म हुन सक्छ।
अब अलिकति व्यवस्थापनतिर लागौँ है त। स्कुल कसले चलाउँछ? हामीले सधैँ सुन्ने विद्यालय व्यवस्थापन समिति अथवा VBVS भन्ने यही हो।
हो, त्यही हो। स्कुल सञ्चालनको मुख्य जिम्मेवारी VBVSकै हुन्छ। यसको बारेमा परिच्छेद 6 मा विस्तृत व्यवस्था छ।
कसरी बन्छ त यो समिति सामुदायिक स्कुलमा?
सामुदायिक स्कुलमा चाहिँ अभिभावकहरूको भेला बोलाइन्छ। त्यही भेलाबाट अध्यक्ष र सदस्यहरू छानिन्छन्। नियम 23ले यही भन्छ।
कहिलेसम्म ठानिसक्नुपर्ने?
शैक्षिक सत्र सुरु भएको 30 दिनभित्रै छिट्टै गर्नु पर्यो। यसमा सहयोग गर्नलाई निरीक्षकको संयोजकत्वमा एउटा समिति पनि बन्ने रहेछ।
अभिभावक भन्नाले चाहिँ को को पर्यो? विद्यार्थीको जोसुकै नातेदार हुन पायो?
नियम 24ले त बाबु आमा, दाजुभाइ, दिदीबहिनी, बाजे बज्यै अथवा कसैले पालेको छ भने त्यो मान्छेलाई पनि अभिभावक मानेको छ।
तर समितिमा छानिन चाहिँ?
छानिनको लागि चाहिँ बाबु आमा, बाजे वा बज्यैलाई मात्र प्राथमिकता दिएको जस्तो देखिन्छ। सायद अलि नजिकको सरोकार हुन्छ भनेर होला।
अरू कोही पनि सदस्य बन्न सक्छ?
सक्छ। 50,000 रुपियाँभन्दा बढी चन्दा दिने व्यक्ति पनि सदस्य बन्न सक्ने व्यवस्था छ नियम 24 कमा।
ल, समिति बन्यो, अब यसको काम के त? सुन्दा त निकै पावरफुल जस्तो लाग्छ।
भूमिका त निकै महत्त्वपूर्ण छ। नियम 25 अनुसार स्कुल कसरी चलाउने, रेखदेख गर्ने, पैसा कसरी जुटाउने, शिक्षकलाई तालिममा पठाउन छान्ने।
शिक्षक नियुक्ति पनि गर्छ?
आफ्नै स्रोतबाट, मतलब सरकारले दिएको दरबन्दी बाहेक अरू शिक्षक कर्मचारी राख्नु पर्यो भने वीबीएसले नै नियुक्ति गर्न सक्छ।
अरू नि?
शिक्षकहरू टाइममा आछन् कि छैनन् हेर्ने, हाजिरी जाँच्ने, पढाइको गुणस्तर कसरी बढाउने भनेर योजना बनाउने, हिसाब किताब जाँच्नको अडिटर राख्ने भनेर नाम पठाउने, यस्ता धेरै काम छन्।
निजी स्कुलको वीबीएसएको काम पनि यस्तै हो?
अलि फरक छ। नियम 26 अनुसार उनीहरूले चाहिँ स्कुल खोल्ने मान्छे वा गुठीसँग मिलेर काम गर्ने, शिक्षक कर्मचारीको जागिर सुरक्षित गराउने, विद्यार्थीलाई परीक्षामा पठाउने व्यवस्था मिलाउने, आम्दानी खर्चको जानकारी दिने, यस्ता काममा बढी जोड दिन्छन्।
एउटा अर्को कुरा पनि सुनेको थिएँ, समुदायद्वारा विद्यालय व्यवस्थापन। यो चाहिँ के हो? वीबीएसभन्दा फरक हो र?
यो अलिकति फरक र अझै विकेन्द्रित अवधारणा हो। परिच्छेद 5 कमा छ यसको व्यवस्था।
कस्तो अवधारणा?
यसमा चाहिँ स्थानीय निकाय, मतलब गाउँपालिका, नगरपालिका वा समुदाय आफैले ल हामी यो सामुदायिक स्कुल चलाउँछौँ भनेर कार्ययोजना बनाएर जिम्मा लिन सक्छन्। नियम 22 क अनुसार निवेदन दिनुपर्छ।
अनि जिम्मा पाइन्छ?
जीसीअले हेरेर निरीक्षण गरेर ठिक लाग्यो भने सम्झौता गरेर जिम्मा दिन सक्छ।
त्यस्तो स्कुलको वीबीएस त झन बलियो हुने भयो नि त।
हो, एकदम। नियम 22 ग र 22 म अनुसार यस्तो वीबीएसले त प्र र सामुदायिक शिक्षक समेत आफै नियुक्ति गर्न पाउँछ। तलब खुवाउने स्रोत पनि उनीहरूले जुटाउनु पर्ने हुन सक्छ। यसले गर्दा स्थानीय स्तरमा अपनत्व बढ्छ भन्ने सोच होला।
भनेपछि शिक्षक नियुक्ति प्रक्रिया नै फरक हुने भयो त्यहाँ त।
हो, समुदायले जिम्मा लिएको स्कुलमा सामुदायिक शिक्षक राख्दा विज्ञापन गर्ने अनि लिखित परीक्षा 100 नम्बरको, प्रयोगात्मक 25 र अन्तर्वार्ता 25 नम्बरको हुन्छ। त्यसको आधारमा एउटा छनौट समितिले सिफारिस गर्छ। नियम 22 ङमा छ यो।
बढुवा नि?
यसको आफ्नै बढुवा प्रणाली पनि छ नियम 22 6मा। तर नियुक्ति गर्दा केही गडबड भयो, त्रुटिपूर्ण भयो भने चाहिँ जीसीअले 6 महिनाभित्र बदर गर्न सक्ने अधिकार पनि राखेको छ नियम 22 जले।
वीबीएस बाहेक शिक्षक र अभिभावकलाई जोड्ने अरू केही संयन्त्र छ?
छ। नियम 30ले शिक्षक अभिभावक सङ्घको व्यवस्था गरेको छ। यो सामुदायिक स्कुलमा अनिवार्य नै बनाइएको छ।
कस्तो हुन्छ यो सङ्घ?
11 जना सदस्य हुन्छन्, कार्यकाल 2 वर्षको। यसको मुख्य काम चाहिँ स्कुलको पढाइ कस्तो छ, शुल्क ठिक छ कि छैन, विद्यार्थीका केही समस्या छन् कि भनेर छलफल गर्ने, सहकार्य गर्ने हो।
निजीमा नि हुन्छ?
निजी स्कुलमा पनि 7 सदस्यीय सङ्घ बनाउन सकिन्छ भनिएको छ। यसले स्कुल र घरपरिवार बीचको सम्बन्ध राम्रो बनाउन पक्कै मद्दत गर्छ।
अब अलिकति माथिल्लो तहमा जाउँ न त। शिक्षा प्रणालीलाई माथिबाट कसले हेर्छ? महानिर्देशक, निर्देशक, जीसीए, निरीक्षक, यति धेरै पद छन्, कसको के काम हो? अलि अलमल हुन्छ कहिलेकाहीँ।
यो एउटा तहगत संरचना जस्तो हो। सबैभन्दा माथि केन्द्रीय स्तरमा हेर्ने हो भने शिक्षा विभागमा महानिर्देशक हुनुहुन्छ। नियम 14ले उहाँको काम तोकेको छ।
के काम गर्नुहुन्छ महानिर्देशकले?
उहाँले चाहिँ देशभरिको शैक्षिक योजना कसरी लागू गर्ने भनेर निर्देशन दिने, समन्वय गर्ने, आवश्यक समिति बनाउने, शिक्षकहरूको प्रशासन, व्यवस्थापन हेर्ने, अनुगमन गर्ने, मूल्याङ्कन गर्ने जस्ता काम गर्नुहुन्छ।
त्यसभन्दा तल?
त्यसपछि आउँछ क्षेत्रीय स्तर। पहिले क्षेत्रीय निर्देशनालयहरू थिए, अहिले संरचना फेरिएको होला, तर नियमावलीमा निर्देशकको व्यवस्था छ। नियम 15 अनुसार उनीहरूले आफ्नो क्षेत्रभित्र योजना कार्यान्वयन गराउने, स्कुलहरू निरीक्षण गर्ने, जीसीएहरूको कामको समन्वय, मूल्याङ्कन गर्ने, शिक्षक तालिम, गुणस्तर बढाउने काम हेर्ने भनिएको छ।
अनि जिल्ला तहमा?
हो, जिल्ला तहमा सबैभन्दा महत्त्वपूर्ण भूमिकामा हुनुहुन्छ जिल्ला शिक्षा अधिकारी, जीसीओ। नियम 16ले उहाँको काम कर्तव्य तोकेको छ।
जीसीओको काम त झन महत्त्वपूर्ण होला नि, होइन? सिधै स्कुलसँग जोडिने भएर।
एकदम। जीसीएलाई जिल्लाको मुख्य शैक्षिक प्रशासक भन्दा हुन्छ। जिल्लाभरिको शैक्षिक कार्यक्रम लागू गराउने, जिल्लाको शैक्षिक योजना बनाउने, त्यसलाई पारित गराउने, स्कुल र शिक्षकको रेकर्ड दुरुस्त राख्ने।
परीक्षा पनि चलाउने।
निम्न माध्यमिक तह मतलब कक्षा 8 को परीक्षा सञ्चालन गर्ने, गराउने, अनि स्कुलको गुणस्तर कस्तो छ भनेर जाँच गर्ने, शिक्षक नियुक्ति र बढुवाको लागि सिफारिस गर्ने, शिक्षक दरबन्दी मिलाउने, स्कुल निरीक्षण गर्ने, लेखा परीक्षक तोक्ने, यस्ता धेरै जिम्मेवारी छन् जीसीएका।
अनि निरीक्षक नि? पहिले त स्कुल जाँच गर्न इन्सपेक्टर आयो भन्दा तर्सिन्थे रे।
हो, निरीक्षकको भूमिका अझै स्कुलको नजिक हुन्छ। नियम 17 अनुसार उहाँहरूको मुख्य काम नै स्कुल निरीक्षण र सुपरिवेक्षण हो। महिनामा कम्तीमा एकपटक त गर्नै पर्छ भनिएको छ।
के के हेर्नुहुन्छ निरीक्षणमा?
स्कुलको भौतिक अवस्था कस्तो छ, शिक्षकहरू पर्याप्त छन् कि छैनन्, पढाउने काम कस्तो भइरहेको छ, यो सब हेर्ने। केही कमी कमजोरी देखे सुधार्न लगाउने, अनि त्यसको रिपोर्ट माथि पठाउने, कहिलेकाहीँ आफैले नमुना कक्षा लिएर देखाउने, शिक्षकको कामको मूल्याङ्कन गर्ने।
वीबीएसलाई पनि निर्देशन दिन सक्ने।
आवश्यक परे बीबीएसको बैठक बोलाउन निर्देशन दिने, शिक्षकहरूको हाजिरी जाँचेर कोही आएको छैन भने गयल जनाइदिने सम्मको अधिकार छ। गुणस्तर कायम गराउन निरीक्षकको भूमिका महत्त्वपूर्ण मानिन्छ।
अब लागौं स्कुलमा के पढाइन्छ भन्नेतिर। पाठ्यक्रम र पाठ्यपुस्तक, यसमा के व्यवस्था छ? सबै स्कुलले एउटै किताब पढ्नुपर्छ?
मोटामोटी रूपमा हो। नियम 31ले प्रष्टै भनेको छ, स्कुलले नेपाल सरकारबाट स्वीकृत भएको पाठ्यक्रम र पाठ्यपुस्तक मात्रै लागू गर्नुपर्छ।
किन होला यस्तो व्यवस्था?
यसको पछाडि सायद देशभरि एउटा न्यूनतम शैक्षिक स्तर होस्, सबैले एउटै कुरा सिकुन् भन्ने सोच होला। कुन पाठ्यक्रम ठिक, कुन किताब ठिक, कसरी परिवर्तन गर्ने भन्ने निर्णय गर्नलाई चाहिँ नियम 32 र 33 अनुसार एउटा ठूलो निकाय छ, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद।
को को हुन्छन् त्यसमा?
यसमा शिक्षा मन्त्री वा राज्यमन्त्री अध्यक्ष, अनि योजना आयोग, विश्वविद्यालय, मन्त्रालयका प्रतिनिधि, शिक्षक महासंघ, अभिभावक संघ अनि विभिन्न विषयका विज्ञहरू सदस्य रहने व्यवस्था छ। निकै महत्त्वपूर्ण निकाय हो यो।
तर कहिलेकाहीँ स्कुलहरूले अरू थप किताब पनि किन्न लगाउँछन् नि, त्यो चाहिँ पाइन्छ कि पाइँदैन?
थप पाठ्य सामग्री चाहिँ प्रयोग गर्न पाइन्छ, तर त्यसका लागि पहिले जीसीओबाट स्वीकृति लिनुपर्छ। नियम 35ले यही भन्छ।
तर बाध्य पार्न नि?
नियम 30ले के पनि भन्छ भने सरकारले तोकेको पाठ्यक्रम लागू नगर्ने प्रअलाई कारवाही हुन सक्छ। अनि अर्को महत्त्वपूर्ण कुरा, स्कुलले विद्यार्थीलाई फलानु पसलबाटै किताब किन्नु भनेर बाध्य पार्न पाइँदैन।
यो त राम्रो कुरा हो, तर व्यवहारमा कति लागू हुन्छ त्यो त अर्कै कुरा भयो।
हो, त्यो त छँदैछ।
विदेशबाट पढेर आएकाहरूको सर्टिफिकेटको के हुन्छ? त्यसको मान्यता कसले दिन्छ?
त्यसको लागि पनि व्यवस्था छ। नियम 38 अनुसार विदेशी शैक्षिक संस्थाहरूबाट पाएका सर्टिफिकेटहरूको मान्यता दिने र नेपालको कुन तहसरह हो भनेर समकक्षता निर्धारण गर्न छुट्टै समिति रहने व्यवस्था छ।
अब परीक्षाको कुरा गरौँ न त। विद्यार्थीले कति सिके भनेर कसरी जाँचिन्छ? एसएलसी अहिले एसईई त राष्ट्रिय स्तरमा हुन्छ होइन? अरू तहको नि?
हो, परीक्षा प्रणालीबारे परिच्छेद 8ले बताउँछ। प्राथमिक तहमा मतलब कक्षा 3 र 5 मा चाहिँ सिकाइ उपलब्धि कस्तो छ भनेर परीक्षण गर्ने व्यवस्था छ। नियम 39 अनुसार यो स्रोत केन्द्र स्तरमा समिति बनाएर गरिन्छ।
कक्षा 8 को नि?
निम्न माध्यमिक तह कक्षा 8 को परीक्षा चाहिँ जिल्ला स्तरमा हुन्छ। यसका लागि जीईसीअ को अध्यक्षतामा जिल्ला परीक्षा सञ्चालन तथा समन्वय समिति बन्छ। नियम 40 र 41 मा यसको काम कर्तव्य तोकिएको छ, जस्तै परीक्षा केन्द्र तोक्ने, नतिजा निकाल्ने, प्रमाणपत्र दिने। अनि माध्यमिक तहको तत्कालीन एसएलसी हाल एसईई को परीक्षा सञ्चालन गर्न चाहिँ केन्द्रीय स्तरमै समिति हुन्छ। नियमावली अनुसार शिक्षा मन्त्रालयको सचिव अध्यक्ष रहने माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समितिको व्यवस्था छ, नियम 42 र 43 मा। अहिले यसको संरचना राष्ट्रिय परीक्षा बोर्ड अन्तर्गत छ।
यो केन्द्रीय समितिको काम के हो?
यसले नै परीक्षा सम्बन्धी नीति बनाउने, परीक्षा कसरी सञ्चालन गर्ने, कति शुल्क लिने, नतिजा कहिले निकाल्ने, प्रमाणपत्र कस्तो दिने, यी सब निर्णय गर्छ। एउटा रोचक कुरा, परीक्षा सकिएको 6 महिनापछि उत्तर पुस्तिकाहरू धुलाउने नियम पनि रहेछ।
परीक्षालाई अलि व्यवस्थित, शान्तिपूर्ण बनाउन अरू केही उपाय छ? चिट चोर्ने समस्या पनि त हुन्छ नि।
छ। नियम 46 अनुसार हरेक जिल्लामा प्रमुख जिल्ला अधिकारी सीडीओ को अध्यक्षतामा परीक्षा समन्वय समिति बन्छ।
सीडीओको अध्यक्षतामा?
हो। यसले परीक्षा केन्द्रहरू तोक्ने, केन्द्राध्यक्ष को बस्ने भनेर नियुक्ति गर्ने र परीक्षालाई मर्यादित, शान्तिपूर्ण बनाउन सहयोग गर्ने काम गर्छ।
विशेष आवश्यकता भएका विद्यार्थीहरू, जस्तै अपाङ्गता भएकाहरूका लागि परीक्षामा केही सजिलो बनाइएको छ कि?
छ, यो एकदमै राम्रो पक्ष हो। नियम 47 र 47 क अनुसार शारीरिक वा मानसिक अपाङ्गता भएका, जस्तै देख्न नसक्ने, सुन्न नसक्ने, हिन्डुल गर्न गाह्रो हुने, सुस्त मनस्थिति आदि विद्यार्थीलाई परीक्षामा थप समय दिन सकिन्छ।
कति समय?
बढीमा 1.5 घण्टासम्म थप समय दिन सकिन्छ। अनि कसैलाई साङ्केतिक भाषा प्रयोग गर्नुपर्नेछ भने त्यसको व्यवस्था पनि गर्नुपर्छ भनिएको छ।
अनि परीक्षा दिन हाजिरी कति चाहिन्छ?
एसईई जस्तो परीक्षामा सामेल हुन कक्षा 10मा कम्तीमा 75% हाजिरी अनिवार्य गरिएको छ, नियम 47 कमा।
अब कक्षा कोठाभित्रै पसौँ है त। एउटा क्लासमा कतिजना विद्यार्थी राख्न पाइन्छ? कहिलेकाहीँ त खचाखच हुन्छन् नि।
हो, त्यसको पनि मापदण्ड छ नियम 77मा। तर सामुदायिक र संस्थागतलाई अलि फरक छ, अनि ठाउँ अनुसार पनि।
कस्तो फरक?
सामुदायिक स्कुलमा उपत्यकाभित्र हो भने प्रति कक्षा 50 जनासम्म, पहाडमा 45 जना र हिमाली क्षेत्रमा 40 जनासम्म राख्न पाइन्छ।
निजीमा नि?
संस्थागत मतलब निजी स्कुलमा चाहिँ न्यूनतम 22 जना हुनुपर्ने, बढीमा 44 जना र औसतमा चाहिँ 33 जना हुनुपर्छ भनिएको छ।
विशेष शिक्षामा त झन कम होला नि।
हो, विशेष शिक्षाका कक्षाहरूमा विद्यार्थी संख्या निकै कम हुन्छ।
अरू विद्यार्थीसँग सम्बन्धित नियमहरू, जस्तै भर्ना, कक्षा चढाउने, स्कुल सार्ने, यसबारे केही मुख्य कुरा भन्नुहोस् न।
छन् नि। भर्ना हुन कुन तहमा के कागज चाहिन्छ त्यो नियम 78ले तोकेको छ। स्कुल सार्नु पर्यो भने स्थानान्तरण प्रमाणपत्र मतलब ट्रान्सफर सर्टिफिकेट चाहिन्छ। तर सामान्यतया कक्षा 10मा पुगेपछि यो दिइँदैन। नियम 80ले विशेष परिस्थितिमा मात्र पाइने भन्छ।
फेल भयो भने के हुन्छ?
फेल भयो भने त्यही कक्षामा फेरि भर्ना हुन पाइन्छ, नियम 81 अनुसार। कहिलेकाहीँ बिरामी भएर वा अरू कारणले परीक्षा दिन पाएन भने पनि विशेष प्रक्रिया पूरा गरेर माथिल्लो कक्षामा चढाउन सकिने व्यवस्था नियम 82मा छ।
ए, त्यो पनि रहेछ। अनि कोही एकदमै ट्यालेन्टेड बच्चा छ भने?
छ। असाधारण प्रतिभा भएको विद्यार्थी छ भने, तर कक्षा 6 र 9मा चाहिँ होइन, उसलाई एकैचोटि एक कक्षामाथि मतलब डबल प्रमोसन दिन सकिने व्यवस्था पनि नियम 83ले गरेको छ।
स्कुल कहिलेदेखि कहिलेसम्म खुल्छ? पढाइ कति दिन हुनुपर्छ?
नियम 84 अनुसार शैक्षिक सत्र वैशाख 1 गते सुरु भएर चैत मसान्तमा सकिन्छ अनि वर्षमा कम्तीमा 220 दिन पढाइ हुनैपर्छ।
बिदा नि?
बिदाहरूमा सार्वजनिक बिदा भइहाल्यो, अनि दशैंमा घटस्थापनादेखि कोजाग्रत पूर्णिमासम्म, हिउँदे बिदा र वर्षे बिदा गरेर जम्मा 45 दिन, अनि स्थानीय तहले आवश्यक ठानेर थप 5 दिनसम्म स्थानीय बिदा दिन सक्छ। नियम 85मा छ यो।
अब शिक्षक र प्रधानाध्यापकतिर लागौं। शिक्षकहरूको सेवा कस्तो छ? केही तह श्रेणी हुन्छ?
हुन्छ। परिच्छेद 16ले विद्यालय शिक्षा सेवाको संरचनाबारे बताएको छ। यसमा तहहरू छन्: प्राथमिक तह 1 देखि 5 कक्षा, निम्न माध्यमिक तह 6 देखि 8 कक्षा र माध्यमिक तह 9 देखि 10 कक्षा।
अनि हरेक तहमा फेरि श्रेणीहरू छन्, प्रथम, द्वितीय र तृतीय श्रेणी। नियम 86 देखि 88 सम्म यसबारे छ। जिल्ला स्तरमा कति शिक्षक कुन श्रेणीको हुने भन्ने दर पनि नियम 89ले तोकेको छ।
महिला शिक्षकहरूको लागि केही विशेष व्यवस्था छ कि?
छ, यो निकै महत्त्वपूर्ण छ। नियम 91 अनुसार प्राथमिक तहमा महिला शिक्षक अनिवार्य गरिएको छ।
अनिवार्य नै?
हो, जस्तै 3 जनासम्म शिक्षक दरबन्दी भएको स्कुल छ भने कम्तीमा 1 जना महिला हुनै पर्यो। 7 जनासम्म दरबन्दी छ भने कम्तीमा 2 जना र त्योभन्दा बढी दरबन्दी हुँदा कम्तीमा 3 जना महिला शिक्षक हुनै पर्ने व्यवस्था छ।
यो त राम्रो रहेछ, महिला सहभागिता बढाउन खोजेको देखियो।
हो, अनि सामुदायिक स्कुलमा शिक्षकको दरबन्दी कति हुने भन्ने कुरा चाहिँ अनुसूची 12मा दिएको छ, नियम 92 अनुसार। विशेष शिक्षामा अलि फरक हुन्छ।
अब हेडमास्टर मतलब प्रधानाध्यापक प्रअको कुरा गरौँ। उहाँ त स्कुलको मुख्य मान्छे हुनुभयो नि, नियुक्ति कसरी हुन्छ?
हो, प्रअलाई नियम 93ले स्कुलको प्राज्ञिक र प्रशासनिक दुवै प्रमुख मानेको छ। सामुदायिक स्कुलमा प्रअ बन्नलाई योग्यता चाहिन्छ।
कस्तो योग्यता?
जस्तै माध्यमिक तहको प्रअ बन्न शिक्षा विषयमा स्नातकोत्तर गरेको र तालिम लिएको हुनुपर्यो। अनि कार्यरत स्थायी शिक्षकहरूमध्येबाट आवेदन मागिन्छ। आवेदन दिँदा स्कुल कसरी विकास गर्छु भनेर प्रस्ताव पनि पेश गर्नुपर्छ।
अनि कसले छान्छ?
त्यसपछि एउटा छनौट समिति बन्छ, त्यसले सिफारिस गर्छ अनि 5 वर्षको लागि कार्य सम्पादन करार गरेर जीसीअले नियुक्ति दिन्छ।
5 वर्ष मात्रै?
एक पटकमा 5 वर्ष। राम्रो काम गरे फेरि पुनःनियुक्ति पनि हुन सक्छ। प्रअले थप भत्ता पनि पाउँछन्, तर काम चित्त बुझेन, कार्य सम्पादन कमजोर भयो भने चाहिँ हटाउन पनि सकिन्छ।
निजी स्कुलमा नि?
संस्थागत स्कुलले चाहिँ आफ्नो प्रक्रिया अपनाउन सक्छन् प्रअ नियुक्तिमा।
प्रअको काम के के हो त? जिम्मेवारी त धेरै होला नि।
अवश्य, नियम 94ले त लामो लिस्ट नै दिएको छ। मुख्य कामहरूमा स्कुलमा राम्रो पढ्ने पढाउने वातावरण बनाउने, शिक्षक र कर्मचारी बीच समन्वय गर्ने, अनुशासन कायम गर्ने, शिक्षकले पढाएको छ कि छैन भनेर कक्षाकोठा निरीक्षण गर्ने, प्रशासन चलाउने, भर्ना र परीक्षाको व्यवस्था मिलाउने, सर्टिफिकेटहरू दिने, शिक्षकहरूको कार्य सम्पादन मूल्याङ्कन गर्ने, राम्रो नगर्नेलाई कारवाही गर्न सिफारिस गर्ने, बीबीएस र शिक्षक बैठक बोलाउने, शैक्षिक योजना लागू गर्ने गराउने।
अरू?
साँच्चै भन्दा प्रअ कति सक्षम छ भन्ने कुराले स्कुल कस्तो चल्छ भन्नेमा धेरै फरक पार्छ।
सामुदायिक स्कुलमा शिक्षक कसले नियुक्ति गर्छ त? अघि समुदायले जिम्मा लिएकोमा बीबीएसले भन्नुभयो, अरूमा?
सामान्यतया स्थायी शिक्षकहरूको नियुक्ति चाहिँ शिक्षक सेवा आयोगले लिने परीक्षा पास गरेर सिफारिस भएपछि जीसीअले गर्छन्। नियम 95मा यही छ।
भनेपछि आयोगको सिफारिस चाहियो?
हो, स्थायीको लागि आयोगकै सिफारिस चाहिन्छ। अस्थायी वा राहत कोटामा भने फरक प्रक्रिया हुन सक्छ।
हामीले अहिलेसम्म मूलधारको स्कुल शिक्षाको कुरा गर्यौं, तर पढ्ने उमेर कटेकाहरू वा अपाङ्गता भएकाहरू वा टाढा बसेर पढ्न चाहनेहरूका लागि नि नियमावलीले केही बोलेको छ?
छ। नियमावलीले शिक्षाको दायरालाई फराकिलो बनाउन खोजेको देखिन्छ। जस्तै परिच्छेद 9मा अनौपचारिक शिक्षाको व्यवस्था छ।
कस्तो शिक्षा?
यसमा प्रौढहरूलाई साक्षर बनाउने कार्यक्रम, साक्षर भइसकेकालाई निरन्तर पढ्ने अवसर दिने अनि विभिन्न कारणले स्कुल जान नसकेकालाई वैकल्पिक शैक्षिक कार्यक्रमहरू पर्छन्। यिनीहरू चलाउन राष्ट्रिय र जिल्ला स्तरमा अनौपचारिक शिक्षा परिषद र समिति रहने व्यवस्था छ। त्यस्तै परिच्छेद 10ले दूर शिक्षा माने डिस्टेन्स एजुकेसनको कुरा गर्छ। जस्तै चिठीपत्र मार्फत वा रेडियो, टिभी जस्ता माध्यमबाट पढ्ने व्यवस्था। यसको लागि पनि दूर शिक्षा समिति रहने भनिएको छ।
अनि विशेष शिक्षा नि?
हो, परिच्छेद 11ले विशेष शिक्षामा जोड दिएको छ। खास गरी दृष्टिविहीन, बहिरा, सुस्त मनस्थिति वा शारीरिक अपाङ्गता भएका बालबालिकाका लागि।
के व्यवस्था छ?
यस्ता बालबालिकाका लागि विशेष शिक्षा परिषद रहने, विशेष प्रकारका स्कुल खोल्न सकिने, त्यहाँ चाहिने विशेष तालिम पाएका शिक्षकहरूको दरबन्दी र उनीहरूको सेवा सुविधाबारे पनि नियमावलीले बोलेको छ। नियम 60 देखि 66 सम्म छ यो।
सानै नानी बाबुहरूका लागि स्कुल जानु अघि?
त्यसलाई शिशु विकास केन्द्र भनिएको छ। परिच्छेद 12मा early childhood development centre ECDC।
4 वर्ष पूरा भएका बालबालिकाका लागि हो यो।
कसले खोल्छ यो?
यसको स्वीकृति चाहिँ स्थानीय तह, मतलब गाउँपालिका, नगरपालिकाले दिन्छ। यसका लागि पनि पूर्वाधार तोकिएको छ। फराकिलो कोठा, खेल्ने ठाउँ, बालुद्यान, पानी, टोयलेट अनि हेरचाह गर्ने सहयोगी कार्यकर्ता चाहिने भनिएको छ।
शिक्षकहरूको तालिम नि?
त्यो पनि महत्त्वपूर्ण छ। परिच्छेद 13 ले शिक्षक र कर्मचारीको दक्षता बढाउन तालिमको महत्त्व दर्शाएको छ। यसका लागि शैक्षिक जनशक्ति विकास परिषद र तालिम केन्द्रहरू रहने व्यवस्था गरेको छ।
वाह, सुन्दै जाँदा त यो शिक्षा नियमावली 2059 निकै विस्तृत रहेछ। आज हामीले यसका कति धेरै पक्षहरूलाई केलायौं नि, हैन?
हो त नि।
स्कुल कसरी खोल्ने, के पूर्वाधार चाहिनेदेखि लिएर व्यवस्थापन समिति कसरी बन्छ, त्यसको काम के हो, समुदायले कसरी स्कुल चलाउन सक्छ, अनि शिक्षक र प्रको नियुक्ति, भूमिका, कर्तव्य।
अनि पाठ्यक्रम कस्तो हुने, परीक्षा कसरी लिने, विद्यार्थीका नियमहरू अनि औपचारिक शिक्षा बाहेक अनौपचारिक, दूर, विशेष शिक्षा, शिशु विकास केन्द्र जस्ता कति धेरै कुराहरू समेटिएका रहेछन्।
साँच्चै भन्दा यसले नेपालको स्कुल शिक्षा प्रणालीलाई एउटा कानुनी र संरचनागत आधार दिएको छ।
हो, नियम कानुन बनाउँदा गुणस्तर, सबैको पहुँच, समानता, जवाफदेहिता जस्ता कुराहरूलाई ध्यानमा राख्ने प्रयास त पक्कै भएको देखिन्छ। अनि पटक पटक संशोधन हुनुले पनि त समयअनुसार चल्न खोजेको संकेत गर्छ।
तर यति हुँदाहुँदै पनि मेरो मनमा एउटा प्रश्न उठिरहेको छ। यति राम्रो, यति विस्तृत, पटक पटक संशोधन भएको नियमावली कागजमा छ, तर के यसले साँच्चै व्यवहारमा देशभरिका सबै स्कुलमा, झन दुर्गमका स्रोत नभएका ठाउँका स्कुलहरूमा पनि उस्तै गुणस्तर र अवसर दिन सकेको छ त?
यो नै आजको सबैभन्दा महत्त्वपूर्ण र सोचनीय प्रश्न हो जस्तो लाग्छ मलाई। नियम बन्नु एउटा कुरा हो, होइन? तर त्यो नियम साँच्चीकै लागू हुनु, त्यसको अनुगमन हुनु, त्यसले परिणाम दिनु अर्कै कुरा हो।
हो नि।
कि यी नियमहरूले सोचे जस्तो शैक्षिक सुधार भइरहेको छ त, वा नियम एकातिर, स्कुलको वास्तविक अवस्था अर्कैतिर छ? त्यो खाडल कत्रो छ? सायद यही खाडल कसरी पुर्ने भन्ने नै अबको मुख्य चुनौती र बहसको विषय हुनुपर्छ।
एकदमै सान्दर्भिक प्रश्न। र यही विचारणीय प्रश्नका साथ आजको यो गहन विमर्शलाई हामी यहीँ अन्त्य गर्दछौँ। सुन्दै गर्नुहोला